केवलानुभवानन्द स्वरूप सर्वबुद्धिधृक्। बहुत सुन्दर प्रार्थना गर्नुभयो। हे भगवान, हजुर आदि पुरुष हुनुहुन्छ, हजुर अव्यक्त हुनुहुन्छ, रूपम यत्यत प्राहु अव्यक्त माध्यम। हजुर ब्रह्म हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ, ब्रह्म ज्योति निर्गुण स्वरूप हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निर्गुण निर्विकार स्वरूप श्रुति स्मृतिले बताउने गर्छन्। र पनि सगुण साकार रूपमा सदैव गोलोक बिहारी हुनुहुन्छ। सगुण साकार ब्रह्म परमात्मा भइकन पनि निर्गुणीहरूलाई पनि दर्शन दिनुहुन्छ। हजुरको स्वरूप त ब्रह्म तत्व हो, स्वरूप गोलोक धाममा नित्य चिन्मय स्वरूप रहने गर्दछ। तर चिन्मय स्वरूपको ज्योतिबाट आएको तेज प्रकाशलाई जसले निर्गुण स्वरूप मान्दछन् ती व्यक्तिहरूलाई पनि हजुरले परम कृपा गर्ने गर्नुहुन्छ। यस्तो मिठो स्तुति छ। प्रार्थना गर्नुभयो। अन्तिममा भगवान सानो बन्नुभयो। भगवानले बाबालाई सम्झाउनु भयो, वसुदेवजीलाई मलाई लगेर गोकुल लगेर छोडिदिनु, 11 वर्ष 56 दिनको भएपछि आउँछु, टक्क दही माखन चोरी गरेर लुट्दै खाँदै दिउन् किनभने के मतलब, बलियो त हुनु पर्यो नि, गएर कंस मामालाई गोद्नुपर्छ, उचाल्दै पछार्दै धोबी धुलाई गर्नुपर्छ। त्यसको लागि गोकुलमा गएर मिठो मिठो खाएर टन्न घिउ माखन खाएर बलियो भएर आउँछु भन्नुभएछ भगवान। हुन्छ बाबु भनेर शिरमा राखेर वसुदेवजीले लिएर हिँड्नुभयो। अब त्यो अवस्थाको कुरा नगरौँ, अब नन्दोत्सवको कुरा छन्, भोलि चर्चा गरौँला। एउटी आमालाई कस्तो भयो होला, भर्खर जन्मेको सानो बच्चा छोरो, छोरो कि छोरी चाहिँ थाहा भयो, छोरो हो, के भएको छ, छोरो भएको छ। आफ्नो दुध पनि खुवाउन बाँकी छैन, भर्खर जन्मिएको पुत्र स्तनपान पनि गराउन पाएकी छैनन्, स्तनबाट दुध बगिरहेको छ, तर छोरोलाई लिएर श्रीमानले लिएर हिँड्नु पर्यो। यस्तो पीडा, यस्तो दर्द कहीँ हुन्छ? हामीले हाम्रो जीवनमा के के कष्ट छ र भन्नु त? भगवानले जन्मिने बित्तिकै आफ्नी आमाको, जन्मदिने आमाको दुध पनि पिउन पाउनु भयो। वसुदेवजी हिँड्नुभयो त्यही बाटो टक्क मथुराबाट हामी गयौँ नि, जमुना तरेर गोकुल, त्यही बाटो टक्कै। बेला यही हो, भदौको महिना, बर्खामा पुरै बाढ, यसपटक जस्तो बाढ आएको थियो त्यस्तै सायद बाढ आएको थियो त्यतिखेर। वसुदेवजीले लिएर हिँड्नुभयो। अब पार तर्ने बेलामा झन् यमुनाजी झन् उर्लिन्, अरे मेरा भगवान, मेरा श्रीमानजी आएका छन्, मेरा पतिदेव मेरो हजुर आएका छन्, कमसेकम एक पटक भए पनि छुन त पर्यो, चरण छुन परेन आफ्ना श्रीमानको भनेर यमुना पटरानी महारानी यसरी बढिन् कि बाबाजीको यहाँ यहाँ छोरोलाई यसरी टोकरीमा राख्नु भएको छ, यति डुबिसक्नुभयो। भगवानले यस्तो हेर्नुभयो, अब यमुनाले त एकदम उग्र रूप लिएछन् भन्ने लागेर भगवानले त्यो टोकरीबाट पाउ तल झारिदिनु भयो अनि एक लात पाउ प्रहार गर्नुभयो। ए शर्म लाग्दैन आफ्नो ससुराबालाई बगाउन खोजेको? ससुराबाको त चरण पर्नुपर्छ, जमिनमा बस्नुपर्छ भनेर भगवानले एक पाउ हान्नु भएको थियो। यमुनाजीले चरण स्पर्श पनि पाइन् र सर्र घटिन्, लिएर जानुभयो गोकुलमा। नन्दालयको कुरा त अद्भुत छ। नन्द बाबा र यशोदा महारानी बुढेसकाल, बुढो अवस्थामा 80 वर्षका बा, 85 वर्षकी आमै, ब्रजवासी पण्डितले भन्दैछन्, के भनेछन् थाहा छ? अरे ब्रजके राजा, आपको बेटा होबेको छोरो हुन्छ। बुढेसकालमा 80 वर्षमा छोरो हुन्छ भने अटापट के भन्छ बाहुनले? बाहुनले के भन्छन्? 80 वर्षको भइसकेको छोरो हुन्छ। अब ब्रजवासी पण्डितले भनेछ भने हुन्छ, पक्का पक्का आशीर्वाद छ। यशोदा माताले यसो आफ्नो मुखमा आफै हेरिन, 85 वर्षको कुप्री बुढी भइसके, बुढेसकाल लगाइसक्यो, अब छोरो हुन्छ, काम नपाएर ब्रजवासी ब्राह्मणले भने हुन्छ हुन्छ, 1 2 3, हम ब्रजवासी ब्राह्मण है, हम जो बोलते हैं होगा। बाबाले भन्नुभयो कता त आश पलाएछ, हे भगवान साँच्चै हो, पक्का हो त? 80 वर्षमा नभएको छोरो अब 80 वर्षमा हुन्छ भने कसरी विश्वास गर्ने? पक्का हो।
1008 ब्राह्मण राख्नुपर्छ, गोपाल सहस्रनाम पाठ गर्नुपर्छ र हजुरले दिनको 64 माला जप गर्नुपर्छ, पक्का छोरो हुन्छ। ट्राई त गरौँ न, I will try भन्नुभएछ बाबाजीले। र एक वर्षदेखि पुरै 1008 ब्राह्मणको निरन्तर भण्डारा, गोपाल सहस्रनाम पाठ, पुरै गोकुलभरि राम राम, पुरै डाँडा काँडा पुरै वरिपरि ब्राह्मणले पढेका छन्, पाठ गरेका छन्, यज्ञ गरेका छन्, आहुति दिएका छन्, चक्क हलुवा पुडी खाएका छन्, दक्षिणा चक्क पाएका छन्, दिन दिनै दक्षिणा। वाह, त्यस्तो त्यस्तो ठाउँमा जान पाए वर्षभरि कथा गर्न पर्दैन हौ साथी हो। उतै जाने, भजन गाउने, कथा भन्ने, दक्षिणा लिने, एक वर्षसम्म लगातार। पशुपतिनाथमा त भएको छ आधी वर्षको होइन, त्यस्तै होला सायद। त्यसैले ब्राह्मणको वचन रक्षा गर्नको लागि, ब्रजवासीको वचन रक्षा गर्नको लागि जन्मेकी थिइन् छोरी, जन्मेकी थिइन् छोरी, तर यत्र 1008 ब्राह्मणको वचन राख्न परेन। सो भगवान मथुरामा जन्मिएर पनि त्यहाँ छोरी भएको ठाउँमा पनि छोरो भएर जानु। यदि ब्रजवासी ब्राह्मणको वचन राखेन भने भोलि गएर कसले टेर्ने ब्राह्मणलाई, कसले टेर्ने भनेर भगवान स्वयं जानुभयो। अब गएपछि त्यहाँ अद्भुत लीला छ। नन्दरानी गर्भिणी छिन्, 3 महिना पहिलेबाट नन्द के नन्द के भन्छ, नन्दै भन्छ नि होइन नेपालमा। नन्दको नाम नन्दा र सुनन्दा सेवा गर्नको लागि आएर बसेका छन् 3 महिना पहिलेबाट। छोरो हुन्छ, छोरो भयो भने खुब सम्पत्ति पाइन्छ, बधाई पाइन्छ भन्ने होला। अब छोरो त भयो, वसुदेवजी पुग्नुभयो, गएर छोरीलाई योगमायालाई उठाउनु भयो, पुत्रलाई त्यहाँ छोडिदिनु भयो, हिँड्नुभयो। बिहानको करिब 3 बजेको आसपास नन्दा गइछन् भित्र। अब खै अब हुने बेला त भएको छ, ख्याल गर्नु पर्यो नि, बच्चा हुने बेलामा ख्याल गर्नुपर्छ, ख्याल गर्नु पर्यो, यसो हेर्नु पर्यो, केही खुवाउनु पर्यो भनेर गएको त बच्चा च्या च्या रुवा छ। नन्दरानी सुतेकी छन्, यशोदा गइछन्, अरे बच्चा भइसकेछ, अँधेरो छ, के भएन के भएन थाहा भएन, ला बच्चा भइसक्यो, कोही थाहै छैन। भित्र गइन्, हतार हतार गर्दै भित्र गइन्, गएर बच्चालाई यसो उठाइन्। ए भगवान, उठाउँदा थाहा हुँदैन नि त के हो बच्चा बच्ची भन्ने कुरा। ए भगवान नकुरा गर। नन्दाले उठाइन्, के होला छोरै भइदियो हुन्थ्यो के होला भनिन्। यसो अब पुसिन पुसपास गरेर अनि यसो अङ्ग छाम्दाखेरि त लाला भएछ, छोरो भएछ। बोल कृष्ण कन्हैया लाल की चुप्प सुस्त, अब कसैलाई भन्न हुन्न, बधाई माग्नुपर्छ अनि बल्ल भन्नुपर्छ भनेर गइन् बाहिर, भाग्दै भाग्दै गइन्।
जय।
बिहानको 3 बज्दै थियो। नन्द बाबा उठेर स्नान गरेर गोठमा गएर बसेका छन्। आज के हो हुने हुने कतिखेर हुने हो भगवान, छिटै भइदिए हुन्थ्यो भन्दै बसिरहेका छन्। गोठमा गएर जप गरिरहेछन्, मन्त्र जप गरिरहेछन्। त्यस्तो बेलामा के मन्त्र चल्थ्यो र हजुर है? मन्त्र जप गर्नुपर्ने थियो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे भन्नुपर्ने थियो। तर टेन्सन पुरै घरको छ, कतिखेर हुने हो, कसरी हुने हो, ए भगवान। के भन्छन्? छिटै भइदे हुन्थ्यो, छोरै भइदे हुन्थ्यो, नर्मल भइदे हुन्थ्यो, छोरै भइदे हुन्थ्यो, यस्तो मन्त्र जप भएछ। छिटै भइदे हुन्थ्यो, छोरै भइदे हुन्थ्यो, राम्रै भइदे हुन्थ्यो, चट्ट भइदे हुन्थ्यो। आइन बहिनी, दाजु भयो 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 भयो। अब त जरक्क उठे, ए बहिनी बहिनी बहिनी, ए बहिनी के भयो के भयो के भयो भन् त भन् त। कम्मरमा हात राखेर भनिन्, अहिले त भन्दिन, अहिले त भन्दिन, भन्न भनौ के भयो, यति हतार तनाव भयो, तलमाथि गरेका छन्, छिटो भन्, तँलाई जे चाहियो लिख, ल जे चाहियो त्यो लिख, ल चाबी दराजको चाबी मधुसको चाबी पनि लिएर जा, हिरा रत्न मणि माणिक्य हार सार जे चाहिन्छ सब लिएर जा, छिटो भन् त के भयो के भयो छिटो भन्। दाजु कानमा भन्छु खुसुक्क, कानमा कानमा कान यस्तो गर्नुहोस् न, गर्नु न हौ सबैले, कान यस्तो खुसुक्क भन्छु क्या दाजु, कानमा खुसुक्क, ल दाजु दाजु कानमा खुसुक्क भन्छु, हजुरको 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 भन्दिनँ भनेछन् कानमा।
यस्तो गरिसँगै अरे देब्रे कान र दाहिने कान दुइटै गर्नुहोस्, दुइटै कान गर्नुहोस्। दाजु दाजु बो भन्दिनँ भन्छन्, फेरि एकछिन त तडपाउनु पर्यो नि। भन्न भन के भयो, छिटो भन्न, छिटो भन्, छिटो भन्, छिटो भन्। सो कान यसो गरेपछि कानमा गएर दाजु हजुरको छोरो भयो। बोल नन्द के लाला को, कृष्ण कन्हैया लाल को। अब छोरो भयो भन्ने सुन्ने बित्तिकै त 80 वर्षका बुढा भर्खरका 20-22 का ठिटा भयो। बा मोच मिलाउँदै मेरो छोरो भयो, एकपटक त हेर्न जानु पर्यो भन्दै कुद्दै कुद्दै गए, एकपटक मुख हेर्छु भन्दै त कहाँ हेर्न पाइन्थ्यो, समय लाग्छ। सखीहरू आए, ए बाबा बाहर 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 जाऊ, बाहर जाऊ, अभी समय नै भयो है, बाहर जाऊ। नन्द बाबाले भने मेरो छोरो भएको छ, मैले हेर्न नपाउने के हो यस्तो, के नियम हो यस्तो? बाहिर ब्रजवासीले भने बाबा पहिलो पटक आफ्नो छोराको मुख हेर्न जाँदाखेरि दहीले नुहाएर जानुपर्छ, त्यस्तो नियम हो। एउटा ब्रजवासीले यत्रो ठेको बोकेर ल्याएछ, बाबा बाबा पहिलो पटक छोरोको मुख हेर्दाखेरि नुहाएर जानुपर्छ दहीले, यत्रो ठेको। बाबाले भने यत्रो किन त फेरि? नुहाउनु पर्यो नि त। दुईजना ब्रजवासीले बल्ल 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 ठेको उठाएछन्, टाउकोबाट हरिओम सहस्र रेखापूर्वक घतत्त पार्दैछन्। बाबाले मिचे, अब हेको भैया, अब नहाए भयो है, रुको रुको रुको। पहिलो पटक छोराको मुख हेर्दाखेरि दहीले मात्र होइन बेसारले पनि नुहाउनुपर्छ। कति बेसार थाहा छ? पाथी थाहा छ यहाँहरूलाई? 11 पाथी बेसार। 11 पाथी बेसार ल्याएर शिरदेखि लुडुक दिएछन्। अब त बेसार र दही लगाएपछि ज्यान कस्तो भयो? अब भयो, जानुस्, अब दर्शन गर्न जानुस्। पहिलो पटक छोराको मुख हेर्नको लागि भूत जस्तो भएर सखीले भने अरे कहाँ ते भूत आ गया भैया, खदेडो उसको, बाहर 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 बाहर, बच्चा जब डराउँछ बच्चा, बाहिर जानु बाहिर। फेरि आए ब्रजवासीले भने दर्शन मिल्यो न आए भैया, नआए मिल्यो अभी तो। अब ब्रजवासीले घरि के गरेका छन्, घरि के गरेका छन्, अन्तिममा एउटा बुढो रहेछन्, बुढा ब्रजवासी। देखो नन्द बाबा ऐसो है, पहिलो पटक बच्चाको मुख हेर्दाखेरि चाहिँ नाच्दै जानुपर्छ, नाच्दै नाच्दै जानुहोस्। त नन्द बाबा नाच्दै नाच्दै जानुभएछ। यसरी बडा आनन्दको साथमा ब्रजवासीहरूले खुब आनन्द लिएका छन्, बधाई गाएका छन्, बधाई लुटाएका छन्, आनन्दको साथमा उत्सव मनाएका छन्। बाबा घनश्याम बाबा आज एक बधाई गाऊ, ब्रजका बधाई। त आनन्दको साथमा अब आज हामीले थोरै यात्रामा ढिला चाहिँ भयो, तर पनि अब 10 मिनट आनन्दले उत्सव मनाउँछौँ, अनि त्यसपछि प्रसाद लिएर यात्रामा जान्छौँ। भक्त भगवानको, कृष्ण कन्हैयालालको आजको आनन्दको एक ब्रजवासी बधाई गाइया, नेपाली बधाई त हम लोग गाइले।